दिदी, उसलाई थाहा नहुने केही पनि छैन। म त थाहै नपाएको हो कि भनेर कस्तो गरेर म त अप्ठ्यारो लागिरहेको थियो, कस्तो नराम्रो लागिरहेको थियो। ऊ गर्न सक्ने मान्छे हो दिदी।
हो त नि, पृथ्वी गोलो छ, परि परि आउँछ, त्यो मलाई राम्रोसँग थाहा छ। पृथ्वी गोलो छ, त्यो त तिमीलाई पनि राम्रोसँग थाहा रहेछ त भाइ बहिनी।
अँ
पृथ्वी गोलो छ, परि परि आउँछ।
नबुझिकन कसैलाई आरोप लगाउनु हुँदैन। पृथ्वी गोलो छ, भगवान्ले देखाउनुहुन्छ, समय पर्खिनुपर्छ। किन रिसाएको अमिषा तिमी? के भयो खासमा?
यो मेरो दुश्मन होला नि, गरेर खाएको लाएको देख्न नसकेको।
तिम्रो
अब त सिधै भन्छु म,
होइन होला, यो अमिषा भन्ने आइडी त मेरोमा आइरहेको छ। म त जहिले हेर्छु कि हेर्छु तल बसेर नानाको लागि। ए फेरि भ्युवर्स खोजेको भन्छन्।
मेरो बुढाको एक्सहरू होला नि बिचराहरू, एक्स छल्लो छमक्क छल्लो एक्स भन्नेहरू होला नि, कि मेरै एक्स पर्यो हौ?
होइन त्यो काँटा लगा हो कि दिदी?
होला, त्यस्तै लाग्यो।
काँटा लगा।
काँटा लगा हैरबा भन्नेहरू हो क्या।
ए औ, आज पनि छ्या म त्यत्तिकै दिदी मुखै नधोइकन म लाइभ बसेको आज बिरामी जस्तै ऊ लगाएको छु।
स्ट्रङको आयो, स्ट्रङ भनेको स्ट्रङ मम रे।
यहाँ त के हो
ल
काली।
ल ल ममहरू आउन।
आऊ है स्ट्रङ ममहरू आऊ सबैजना, स्ट्रङ लुज सबै खालको ममहरू आउनु होला।
मेरो एक्स हो भने ठु गरेर यी खुट्टाले यसरी किच्याउँछु, अनि मेरो बुढाको एक्स भने फक you ल जा अमिषा ल अब
ल ल
दिदी, म त कहाँ काम गरिरहेको थिएँ, स्ट्रङ मम भन्दा त मलाई त माथि ल्याएर थपक्कै राख्नु भएको रहेछ त।
ए हस्पिटलको ड्रेस छ आज हौ साँच्ची कि मन्जुले भन्यो, मैले बिर्सिरहेको थिएँ। होइन यो मेरो म्याक्सी हो, राति सुत्दा लाउने, यत्तिकै पो आएछु लाइभमा।
दिदी, हेलो हेलो,
है।
म त त्यत्तिकै सुनेर बसिरहेको थिएँ, पर काम गर्दा स्ट्रङ मम भनेको सुनेर आएको त माथि ल्याएर पो थपक्कै राखिरहनु भएको रहेछ त। यो
राख्नु पर्यो नि हौ, स्ट्रङ स्ट्रङ ममहरूलाई राख्नु पर्यो, के गर्नु त हौ।
ल ठिकै छ, अब स्ट्रङै हुनुपर्ने छ, के गर्नु त अब।
नाति नातिनी भन्ने उमेरको मान्छेलाई एक्स भनेर आरोप लगाउन मिल्दैन है।
ल ल दिदी, कुरा गर्नु, म चाहिँ यता बाहिर आएको छु कि कुरा सुनेरै बसे, तल बस्ने हो।
हस् ल ल ल ल ल ल ल।
अनि यस्तो खेदो त एक्सहरूले मात्रै खेदो खन्छ, बुझ्यौ नि? एक्सहरूले मात्रै खेदो खन्छ। यदि मेरो एक्स हो भने थु खुट्टामा यी, मेरो बुढाको एक्स हो भने फक you लाजा के गर्छ?
दिदी साह्रो बाज्नु भयो, त्यही भएर मैले अमिषालाई एकछिनको लागि उ गरिदिएँ, म्युटमा राखिदिएँ। सन्चै हुन्छ नि हजुरहरू, हामी सबै।
होइन चिस, मान्छेले जब मान्छेले खेदो खन्छ यो एक्सहरू नै हो क्या, बुझ्यौ नि?
सुभद्रा हजुर नमस्ते।
न त अर्काको के खानु, के लाउनु, के गर्नु।
यस्तो नमस्कार दिदी। अब यसो उसो गरौँ आफ्नो इज्जतको लागिमा, आफ्नो इज्जत राख्ने चक्करमा दिदी यिनीहरूले भिख मागेर खाने लेभलको मान्छे म होइन भनेर इज्जतको लागिमा सोसियल साइडमा आएर त्यसरी पनि बोल्छन्। लवाई खवाई हेर्दा साँच्चीकै इज्जतिलै हुन् कि आमामामामा भने जस्तो यिनीहरूको लवाई खवाई पनि छ। तर यिनीहरूले हामीले सहयोग गर्यो भने तैँले सहयोग गर्नु पर्दैन भने जस्तो पनि यिनीहरूले देखाउँछन्। हामी इज्जतिलो मान्छे, पैसा भएको मान्छे भनेर भन्ने खालको पनि यिनीहरूको एटिट्युड छ। यिनीहरूले भित्र गर्ने यसले यिनीहरूले केही नै होइन क्या। अब सबैभन्दा मेन समस्या भनेको, अब म फेरि कुरा त्यहीँ जाँदैछु, चित्तै बुझेको छैन क्या मलाई। मलाई not only यो केसको लागि मात्रै चित्त नबुझेको होइन, हर बाउहरू के यो बाउहरू है, म बाबा ड्याडीहरूको कुरा गर्दैछु है म। यो ड्याडीहरू तरुनी भेटेपछि लो तरुनीको पछि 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 पछि
म निस्केँ है उनीहरूको कुरा गर्छ भने म निस्केँ।
छोराछोरी छ घरमा, छोराछोरी छ घरमा होइन, छोराछोरी छ घरमा भनेर थाहा छ।
इज्जत पनि बडो यिनीहरूलाई बचाउनु पर्ने पनि छ, इज्जतै इज्जतको कुरा पनि गर्छन्, तर आफ्नो कर्तव्य चाहिँ पुरा किन गर्दैनन् भन्छु कि म। यो एउटालाई मात्रै भनेको होइन है, मैले एउटालाई मात्रै भनेको होइन, हर धेरै जसो बाउहरू त्यस्तै छन्।
त्यो त नामर्द हो।
मेरै त्यस्तै थियो।
के गर्नु?
धेरै बाउहरूले, कुनै कुनै बाउ मात्रै छ जो कुनै कुनै बाउ छ जो कर्तव्य पुरा गरेको पनि छ कि, तर धेरै जसो बाउहरू तरुनी सक्ने लाग्ने बाउहरूले पैसा चाहिँ तिर्दैन, बच्चाहरूको रेखदेख चाहिँ गर्दैन कि। बोल्दाखेरि चाहिँ फेरि बाबाई छोरा हुन्छ नि, म दिन्छु नि, म दिन्छु, तर पैसा एक रुपियाँ झार्दैन। बोली चाहिँ मिठो, बोली चाहिँ फेरि बाबै के नै दिए जस्तो, छोराछोरीलाई पुरै ल्याप्पै ल्वात लट्या चाट्छ नै जस्तो के बोली चाहिँ फेरि साँच्ची कि हो कि क्या हो भने जस्तो बनाइदिने कि, तर व्यवहारमा चाहिँ जिरो।
के गर्नु?
ना, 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 ना। फेरि भयो दिजु, धेरै नबोल्नु, बोलेर फाइदा छैन। फाइदा र घाटाको कुरै छैन नि। एउटा बच्चाहरूलाई हामीले आफ्नै बच्चा सम्झेर माया गरेको मात्रै हो, यसलाई फाइदा भन्ने, फाइदा र घाटा सबै कुरामा फाइदा घाटा प्लस माइनसहरूको कुरा हुँदैन नि सुभद्रा। सबै आफ्नै फाइदामा मात्रै हिँड्ने हो भने त जिन्दगी के जिन्दगी के मान्छे होइन। सबै फाइदा घाटा मात्रै हुँदैन नि, केही कुरा आफूलाई मनमा लागेको कुराहरू बोल्न पाइन्छ र बोल्नु पनि पर्छ, त्यो मात्रै हो। मलाई फाइदै हुन्छ भनेर म बोलेको होइन, फाइदै हुने ठाउँमा मात्रै पनि म चाहिँ बोल्दिनँ। म चाहिँ यो हर कसैलाई मेरो ठाउँमा राखेर हेर्छु कि के बितिरहेको होला।
हो नि।
4-5 दिनसम्म होइन, 4-5 दिन भयो, एकछिनै माया, 4-5 दिन भयो बिचरा, 4-5 दिन भयो। 4-5 दिन मात्रै छ अरे अब स्कुलहरू गर्नलाई। अब उनीहरूको लडाइँ त हामीलाई मतलब भएन, तर बच्चाहरू चाहिँ यत्रो पिर्लिन पर्ने के भन्छ होला, आफ्नै बच्चा सम्झेर हो पिर्लिएको होइन। आफ्नै बच्चा पनि सम्झिन्छ नि त, मेरो बच्चाहरू यस्तो स्थितिमा कस्तो हुन्थ्यो होला भन्ने सम्झिन्छ नि त, त्यो भएर पनि हो। आफूले गर्ने काम कर्तव्यबाट चाहिँ कोही पनि नभागौँ, मेरो भनाइ यति मात्रै हो, न बाउ न आमा है। हो, हामीले नि त्यस्तै भोगेको नि, त्यही भएर म पनि यस्तो कुरा बुझ्छु नि। अरे डिभोर्स मात्रै होस् न, त्यो छोराछोरी म पाल्छु। यस्ता स्टेटमेन्ट। हो र बाघ पाल्नु नि त हौ, अहिलेदेखि नै पाल्दै गर्नु नि, पछि किन पर्खिनु पर्यो र?
सबै स्कुलमा होइन नि सपना, बच्चाहरू स्कुल जान थालिसक्यो नि, कुनै स्कुल लागिसक्यो नि, धेरैको स्कुल स्टार्ट अस्ति एक हप्ता अगाडि नै स्कुल स्टार्ट भइसक्यो। कुनै कुनै स्कुल मात्रै हो, कुनै कुनै स्कुल चाहिँ ऊ भइसक्यो, के भन्छ स्टार्ट भइसक्यो, कुनै स्कुलमा भर्ना भर्खर लिँदै होला। म भए जिउँदै जलाइदिन्थ्यो बाघ अरे, म भए जिउँदै जलाइदिन्थ्यो त्यो। मेरो बाउको छैन लागेको, मेरो बाबुको लागेको छैन, तिनीहरूको चाहिँ लागिसक्यो अरे। के हो के हो है, के हो के हो यिनीहरूको, के हो के हो यार। कि पहिला जाने पनि फाट्टै पहिला जानु, कि ल्याउनेले पनि ल्वात्तै ल्याइहाल्नु, डर पनि छ, लुकी लुकी यिनीहरू कुद्न पनि छ। अनि सबैको अगाडि म त सर्वोत्कृष्ट राम्रो हुँ भनेर तिमीहरू प्रिटेन्ड पनि गर्न छ। अरे यार, मैले त्यो पहिल्यै भनेको थिएँ कि तिमीहरूलाई कि ल्याउनेले ल्याइहाल कि जानेले गइहाल न, एउटा लफडै खरा खत्तम हुन्छ कि। अब यत्रो मुद्दा लड्दा कम पैसा सकियो, कति पैसा सक्यो यिनीहरू, दुई तर्फीकै पैसा कति सक्यो। त्यो बिचरा कमाउँदै त्यही लगेर वकिललाई नै पोस्न पर्ने परेको छ बिचरा। त्यो पैसा त बच्चाले खान्थ्यो बरु, दुई तर्फीकै पैसा सकेको छ नि यिनीहरूको। मुद्दा मामिला गर्नु भनेको त दशा हो, दशा। कसैलाई पनि उँभो लाग्दैन, कोही पनि उँभो लाग्दैन मुद्दा मामिला गरेर। आउने पनि झोला बोकेर आइहाल्छ न बरु, एउटा एक्लो लक हुन्छ नि, मान्छे मारेको होइन, माया त गरेको हो नि। लाने हो जेले लान्छ, 2-4 दिन धरौटीमा निस्किहाल्छ अनि गाँठिँदै बस्नु। लुकी लुकी हिँड्न परेको छ। आमामामामा, कति पिर छ तिमी यिनीहरूलाई, कति औडा छ के थाहा तपाईँहरूलाई। मुद्दा फाइनल भएपछि बिहे गर्ने रे। छ्या,